नमस्ते, सलाम अलैकुम, तरेमाम, जोजोलप्पा, फ्याफुल्ला, सेवारो, लासो हजुर। म आज हजुरहरूलाई यो पासपोर्ट हराएको रिपोर्ट चाहिँ अनलाइन कसरी निकाल्ने भनेर सिकाउँछु है त। नेपाल जानु पर्यो अथवा चाहिँ यहीँ अर्को जब खोज्नु पर्यो भने तपाईँलाई पासपोर्ट चाहिन्छ हैन। त्यस्तो अवस्थामा यदि तपाईँको पासपोर्ट हराएको छ र अन्य कारणले चाहिँ तपाईँको पासपोर्ट तपाईँसँग छैन भने तपाईँसँग अब पुलिस रिपोर्ट हुनुपर्छ। पुलिस रिपोर्ट भएपछि अनि तपाईँले ट्राभल डकुमेन्ट बनाएर पनि नेपाल जान सक्नुहुन्छ अनि नयाँ पासपोर्ट बनाएर तपाईँले यहीँ अर्को जागिर खोज्न सक्नुहुन्छ। तर तपाईँ के विचार गर्नुहोला भने यदि तपाईँ भिजिट भिसा हो र तपाईँ यहाँ नयाँ जब गर्न चाहनुहुन्छ र तपाईँलाई पासपोर्ट चाहियो भने नयाँ कम्पनीले तपाईँलाई अफर लेटर दिनुपर्छ, अनि त्यस पछाडि लाइसेन्स कपी दिनुपर्छ अनि एनओसी दिनुपर्छ है। ल, अब यसको लागि अब तपाईँ यदि दुबईमा हुनुहुन्छ, dubaipolice.gov.ae हो यो वेबसाइटमा जानुपर्छ। अनि त्यस पछाडि यो लस्ट आइटम सर्टिफिकेट छ नि, हो त्यसमा क्लिक गर्नुपर्छ है। त्यसमा क्लिक गरिसके पछाडि यहाँ सबै विवरणहरू दिएको छ, डिस्क्रिप्सन छ के हो, अनि त्यस पछाडि कति पैसा लाग्छ, जम्मा जम्मी तपाईँको 70 दिराम लाग्छ त्यो सर्टिफिकेट निकाल्नको लागि। अनि अब तपाईँले माथि गएर एक्सेस सर्भिस भन्ने बटनमा क्लिक गर्नुपर्छ है। अनि यहाँ क्याटेगोरी र सब क्याटेगोरी भन्छ। क्याटेगोरीमा तपाईँले डकुमेन्ट, कार्ड, आइडी भन्ने छ नि, हो त्यसमा क्लिक गर्नुपर्छ। अनि सब क्याटेगोरीमा तपाईँले स्क्रोल गर्दै तल जानुभयो भने त्यहाँ पासपोर्ट भन्ने छ है, हो त्यो पासपोर्ट भन्ने बटनमा क्लिक गर्नुपर्छ। तर अन्य कुनै चिजहरू हराएको हो भने के के हराएको हो त्यही अनुसार गर्नुपर्छ। अनि पासपोर्टमा के नाम छ त्यो पासपोर्टको नाम टाइप गर्ने। अनि त्यस पछाडि हाम्रो पासपोर्ट जहिले पनि पासपोर्ट टाइप चाहिँ अर्डिनरी हुन्छ हैन। अनि पासपोर्टको एक्सपायरी डेट, अनि त्यस पछाडि तपाईँको जन्ममिति, त्यो त महिना अनि तपाईँको डेट सिलेक्ट गरेर ओके गऱ्यो भने तपाईँको डेट अफ बर्थ एन्ट्री हुन्छ। तपाईँले नेक्स्ट गर्नुभयो भने अनि अब हामी पर्सन, यदि तपाईँसँग भ्यालिड भिजा छ, इमिरेट्स आइडी छ भने इमिरेट्स आइडीमा यस गर्ने अनि विवरण हाल्ने हैन। यदि तपाईँ भिजिटमा हो भने त तपाईँको इमिरेट्स आइडी हुँदैन नि त। इमिरेट्स आइडी छैन भने अनि त्यस पछाडि नो भन्ने बटनमा क्लिक गर्ने, अनि त्यस पछाडि यहाँ भएको विवरणहरू सबै राख्ने हैन। तपाईँको जेन्डर, तपाईँको nationality, date of birth, passport number, mobile number अनि तपाईँको इमेल, किनभने यो इमेलमा पछि तपाईँको सर्टिफिकेट आउँछ। तपाईँको कहिले हरायो हैन, हराएको मिति, हराएको समय हो, अनि कहिलेसम्म हराएको हो भनेपछि बाई डिफल्ट हजुरको आजको डेट हुन्छ हैन। जुन दिन तपाईँले भर्दै हुनुहुन्छ त्यही डिफल्ट डेट हुन्छ। अनि टाइम पनि कुन समयमा तपाईँले अहिले फर्म यो के अरे एप्लाई गर्दै हुनुहुन्छ हो त्यही डिफल्ट टाइम हुन्छ, सिस्टमको टाइम हुन्छ। अनि त्यस पछाडि तपाईँको कुन ठाउँमा हराएको तपाईँले लोकेसन म्याप दिनुपर्छ त्यहाँ, जस्तै बर्दुबईमा हरायो कि देरामा हरायो कि कहाँ हरायो हैन। लोकेसन म्याप सिलेक्ट गरेर तपाईँले ओके भन्नेमा क्लिक गर्नुभयो भने यो एड हुन्छ। अनि यहाँनिर डिस्क्रिप्सन भन्छ, तपाईँले यहाँ सानो डिस्क्रिप्सन हाल्दै हुन्छ हैन। मैले मेरो पासपोर्ट हराएँ, अब म घर जाने हो, घर जानको लागि मैले ट्राभल डकुमेन्ट बनाउनुपर्छ। ट्राभल डकुमेन्टको लागि मलाई चाहिँ यो लस पासपोर्ट रिपोर्ट चाहिन्छ, त्यसका लागि मलाई चाहिँ लस पासपोर्ट रिपोर्ट दिनुहोला भन्ने हिसाबले टाइप गर्दा हुन्छ। अब मैले यहाँ के लेखेको छु भन्दाखेरि I lost my passport while going to Bur Dubai and I am on visit visa. I am arranging to return back home. म घर जानको लागि तयारी गर्दैछु, त्यसले गर्दाखेरि मलाई यो सर्टिफिकेट, लस पासपोर्टको सर्टिफिकेट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु भनेर मैले लेखेको छु। त्यस पछाडि तपाईँले नेक्स्ट बटनमा क्लिक गर्नुपर्छ। अब तपाईको पासपोर्टसँग रिलेटेड भएको नम्बर यहाँ बाई डिफल्ट आएको हुन्छ। यदि त्यो नम्बर तपाईले अहिले युज गर्नुभएको छैन भने तपाईसँग अहिले जुन नयाँ नम्बर छ त्यो नयाँ नम्बर तपाईले यहाँ टाइप गर्न सक्नुहुन्छ है। अनि तपाईले दिएको जुन नम्बर छ त्यो नम्बरमा तपाईको ओटिपी आउँछ है। त्यो ओटिपी भनेको one time password. OTP type गर्नुहोस् अनि त्यस पछाडि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब भनेको लास्ट अप्सन भनेको अब तपाईले पैसा पे गर्ने हैन, पैसा पे गर्ने हो। I accept the responsibility for any incorrect information entered. I accept the amount is not refundable once the ticket are paid भनेको एकपटक यो पैसा पे गरिसकेपछि सर्टिफिकेट अप्रुभ नभए पनि पैसा चाहिँ रिफन्ड हुँदैन, फिर्ता पाइँदैन हैन। र मैले यहाँ सबै दिएको विवरण साँचो हो र यसका लागि म जिम्मेवार छु भन्ने यो दुईटा बटन क्लिक गरिसके पछाडि अब लास्ट अप्सन भनेको पैसा तिर्ने अप्सन हो। अनि अब तपाईँले यहाँबाट डेबिट कार्ड हैन, अनि अरू दुईवटा अप्सन छ, यहाँबाट अब पे गर्नुपर्छ। अब तपाईँको आफ्नै कार्ड छ भने आफ्नै कार्ड, छैन भने साथीहरूको कार्ड, जसको कार्डबाट पनि यो पैसा पे गर्न। यहाँनिर आफ्नो कार्डको विवरणहरू हाल्नुहोस् अनि त्यस पछाडि पे बटनमा क्लिक गर्नुहोस्। पैसा पे भइसके पछाडि अटोमेटिक यो पेजमा आउँछ। अनि अब तपाईँले यसलाई स्क्रिनसट पनि राख्न सक्नुहुन्छ र अघि तपाईँले जुन इमेल दिनुभएको थियो त्यो इमेलमा पनि यो रिफरेन्स नम्बरसहित आएको हुन्छ है। र पछि त यो रिफरेन्स नम्बर चाहिँ तपाईँले राखिराख्नुपर्छ, किनभने पछि तपाईँले खोज्नको लागि यो रिफरेन्स नम्बर काम लाग्छ। मेरो आयो कि आएन रिपोर्ट भनेर चेक गर्नु पऱ्यो भने तपाईँले एप्लिकेसन स्ट्याटसमा जाने अनि त्यस पछाडि तपाईँको आफ्नो रिफरेन्स नम्बर टाइप गर्ने अनि सबमिट गऱ्यो भने तपाईँको के भइरहेछ स्ट्याटस यहाँबाट थाहा हुन्छ है। आजलाई यति। सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँको समयप्रति म आभारी छु। Good morning, good afternoon, good evening, wherever you are. फेरि अर्को टपिक लिएर हाम्रो भेटघाट हुनेछ। धन्यवाद।